Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईलाई मेरो नयाँ भिडियोमा। सो गाइस, यो भिडियोमा चाहिँ म तपाईहरुलाई यदि तपाईको पोर्चुगलमा कोही पनि छैन, तपाईको साथी आफन्तजनहरू कोही पनि छैन भने तपाईले जब कसरी खोज्ने त भन्ने विषयमा म तपाईलाई यो भिडियोमा पुरा जानकारी दिनेछु। सो यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर राख्नुहोला, किनकि भविष्यमा आउने भिडियोजहरूको नोटिफिकेसन बेल सुरुमा तपाईलाई नै जाओस् र मेरो भिडियोहरू एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट जानकारीमूलकको भिडियोहरू हुनेछ। र तपाईहरु केही सिक्न चाहनुहुन्छ, केही जान्न चाहनुहुन्छ युरोपको बारेमा, पोर्चुगलको बारेमा, पोल्यान्डको बारेमा भने तपाईले तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो त्यो कमेन्ट हेरेर म तपाईहरुलाई नेक्स्ट भिडियोहरूमा त्यो कमेन्टहरू उठाएर पनि भिडियो बनाउनेछु र चाँडै नै म तपाईहरुको क्वेसनहरू, कमेन्ट्सहरू हेरेर चाहिँ Q&A video लिएर आउँदैछु। सो Q&A भिडियोजहरूको लागि तपाईले मलाई इन्स्टाग्राममा पनि फलो गरेर राख्न सक्नुहुनेछ र तपाईले Q&A को लागि तपाईले इन्स्टाग्राममा तपाईले मलाई फलो गरेर क्वेसन त्यहाँ राख्न सक्नुहुनेछ र तपाईले यहाँ पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईले गर्नुभएको क्वेसनको एन्सर चाहिँ म पक्कै पनि एउटा भिडियो लिएर आउनेछु। सो आफ्नो क्वेसन तल राख्न नबिर्सनु होला र साथै सब्स्क्राइब गरेर नोटिफिकेसन बेल दबाउन पक्कै पनि नबिर्सनु होला है त। र साथै तपाईँ हाम्रो फेसबुकको हाई युरोप ग्रुपमा सामेल हुनु भएको छैन भने पक्कै पनि तपाईँले हाई युरोप ग्रुप सर्च गरेर चाहिँ तपाईँले त्यो ग्रुपमा सामेल हुनुहोस्। त्यहाँ हाम्रो साथीहरू विभिन्न कुरामा आफ्नो छलफलहरू गर्नेछ, तपाईँले खोजिरहेको जानिरहेको क्वेसनहरू त्यहाँ पनि राख्न सक्नुहुनेछ। तपाईँले जुन क्वेसनमा अड्किरहनु भएको छ त्यो क्वेसनहरू तपाईँले त्यहाँ गर्नुभयो भने जानेका साथीहरूले तपाईँलाई पक्कै पनि एन्सर दिनेछ र तपाईँले जान्नुभएको क्वेसनको एन्सर पनि तपाईँले दिन सक्नुहुनेछ। आफ्नो नलेजहरू, जान्न मन लागेको कुराहरू, के एजेन्सीको बारेमा के यताउता कुरा गर्नु मन लाग्छ त्यो ग्रुपमा छिरेर तपाईँहरू साथी साथी बीच आफ्नो छलफलहरू गर्न सक्नुहुनेछ। सो गाइस, ढिलो नगरेर अहिले नै तपाईँ फेसबुकमा गएर हाई युरोप ग्रुप सर्च गरेर चाहिँ तपाईँ जोइन हुन सक्नुहुनेछ। र साथै तपाईँले हाई युरोप ग्रुप सर्च गर्दाखेरि तपाईँले चाहिँ फेसबुक ग्रुप हेर्नु भएन भने मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा पनि तपाईँको त्यो ग्रुपको लिङ्क राखिदिएको छु। सो त्यो लिङ्कबाट पनि तपाईँले जोइन हुन सक्नुहुनेछ। र गाइस, अब ढिलो नगरिकन यो भिडियोको इम्पोर्टेन्ट टपिकतिर सुरु गरिदिउँ है त। सो गाइस, युरोपमा चाहिँ तपाईँ जब खोज्दै हुनुहुन्छ भने सुरुमा सिभी बनाउनु चाहिँ एकदमै जरुरी छ। सो तपाईँको सिभी छैन, अनलाइन सिभी छैन भने गुगलमा सर्च गरेर तपाईँले युरोपासको थ्रुबाट चाहिँ तपाईँले आफ्नो राम्रो सिभी बनाउन सक्नुहुनेछ। सो सिभी बनाउन आउँदैन भने तपाईँ कमेन्ट गर्न नबिर्सनु। म पक्कै पनि अर्को भिडियोमा चाहिँ तपाईँलाई सिभी कसरी बनाउने भन्ने विषयमा पनि एउटा छोटो भिडियो लिएर आउनेछु। सो सुरुमा त सिभी बनाएर आफू तयारी रहनुहोस्। सो सिभी बनाइसकेपछि अब नेक्स्ट के गर्ने भन्दाखेरि अब सिभी तयार भइसकेपछि अब हामी जब कसरी खोज्ने भन्ने विषयमा लागौँ। सो गाइस, सुरुमा चाहिँ हामी फेसबुकबाट जब खोज्ने कोसिस गर्छौँ है त। हामी नेपालीहरूको फेसबुक चाहिँ अलमोस्ट सबैजनाको हुन्छ र यदि तपाईँको चाहिँ फेसबुक छैन भने आज नै फेसबुक बनाइहाल्नुहोस्, किनभने पोर्चुगलमा चाहिँ तपाईँले जबहरू फेसबुककै आधारमा धेरै पाउने गर्छ। फेसबुकमा एउटा यस्तो अप्सन छ जसको आधारमा चाहिँ तपाईँले सजिलैसँग नचिनेको मान्छेहरूसँग कन्ट्याक्ट गरेर पनि तपाईँले मजाले जब पाउन सक्नुहुनेछ। र साथै तपाईँले फेसबुकमा चाहिँ एउटा इम्पोर्टेन्ट अप्सन छ जब्स भन्ने, त्यो जब्सको आधारमा चाहिँ त्यो जब्स भन्ने अप्सनको आधारमा चाहिँ तपाईँले आफ्नो क्याटेगोरी कुनमा पर्छ, तपाईँले के के स्किल छ त्यो सबै लेखेर चाहिँ तपाईँले सबमिट गर्नुभयो भने तपाईँले त्यहाँ सजिलैसँग जब पाउन सक्नुहुनेछ। मैले यसै फेसबुकको आधारमा चाहिँ दुई तिनजना साथीहरूलाई काम पनि लगाइदिएको छु। फेसबुकमा तपाईँले जब अप्सनमा गएर चाहिँ तपाईँ कुन रिलेटेड जब हेर्दै हुनुहुन्छ त्यो सर्च गर्नुहोस् र त्यहाँ सरर आउँछ तपाईँले सर्च गरेको कुन सिटीमा सर्च गर्नु भएको छ, कुन सिटीको लागि तपाईँले जब खोजिरहनु भएको छ त्यो सबै डिटेल आउँछ विथ फोन नम्बर र तपाईँले त्यही मेसेन्जरमा मजाले कुरा गर्न सक्नुहुनेछ। र मेसेन्जरमा कुरा गरेर कन्फर्म गरेर तपाईँले इन्टरभ्यूको लागि डेट फिक्स गरेर टाइम फिक्स गरेर तपाईँ इन्टरभ्यू फेस गर्न जानुहोस्। एकदमै इजी वेमा तपाईँले जब पाउन सक्नुहुनेछ र त्यसको लागि चाहिँ तपाईँ अपडेट बसिरहनु पर्नेछ। तपाईँले खोजिरहेको जब चाहिँ कतिको आइरहेछ कतिको आइरहेको छैन तपाईँले सुरुमै हेरेर चाहिँ सर र एउटा हेरिरहने, दिनमा बिहान बेलुका दिउँसो हेरिरहने र तपाईँले आफूले चाहेको जब आयो भने सिभी पठाइदिइहाल्ने र तपाईँले त्यो सिभी पठाएर ढुक्कसँग बस्ने होइन, त्यहाँ विभिन्न जबहरू आइरहेको हुन्छ। तपाईँले जानेको कामहरू जतिमा तपाईँले सुइटेबल कतिमा हुन्छ, कुन कुन जब चाहिँ तपाईँले गर्न सक्नुहुन्छ त्यो सबैमा तपाईँले आफ्नो सिभी पठाउनुहोस् र त्यसपछि रेस्पोन्स आउँछ कि आउँदैन हेर्नुहोस्। जहाँ जहाँबाट रेस्पोन्स आउँछ तपाईँले टाइम मिलाएर सबैसँग इन्टरभ्यूको लागि डेट फिक्स गरेर तपाईँ जान सक्नुहुनेछ। र एकदमै सजिलो तरिकाले तपाईँले फेसबुकबाट जब खोज्न सक्नुहुनेछ। त्यसको लागि हामी फेसबुक चलाइरहेको हुन्छौँ र चलाउँदा चलाउँदा तपाईँ जब अप्सनमा गएर यसो सर्टेन 1 मिनट पनि लाग्दैन तपाईँले जब हेरेर आफ्नो सिभी पोस्ट गर्नको लागि। सो तपाईँले त्यसरी पनि जब पाउन सक्नुहुनेछ। र पोर्चुगलमा अर्को एउटा फेमस तरिकाले काम खोज्ने भनेको वेबसाइटबाट पनि हो है। र वेबसाइटमा पनि मलाई एकदमै मन परेको वेबसाइट भनेको चाहिँ OLX.pt है। OLX.pt बाट चाहिँ हामीले विभिन्न कम्पनीहरूमा काम पाएका देखेका छौँ। बङ्गुर फार्महरूदेखि लिएर गाई गोरुको फार्महरूदेखि लिएर तपाईँको चिकन कम्पनी, मिट कम्पनीहरूमा र एग्रिकल्चरदेखि लिएर रेस्टुरेन्टदेखि लिएर सबै लाइनमा चाहिँ OLX.com चाहिँ राम्रो राम्रो भ्याकेन्सीहरू देखेको छु मैले। कन्स्ट्रक्सनदेखि लिएर सबै कुरामा चाहिँ मैले त्यहाँ देखेको छु। वेबसाइटहरू चलाउन आउँछ भने पक्कै पनि वेबसाइटबाट पनि ट्राई गर्नुहोस् र आउँदैन भने कमेन्ट गर्नुहोस्, म पक्कै पनि नेक्स्ट भिडियोहरूमा डिटेलमा बनाउने कोसिस गर्छु अथवा यही भिडियोमा नि म तपाईँलाई लास्टमा यसरी खोज्ने भनेर देखाउने कोसिस गर्छु है त। र पोर्चुगलमा अर्को एउटा काम खोज्न लागि एकदमै धेरै फेमस वेबसाइट भनेको netempregos.com। सो यो वेबसाइटबाट चाहिँ तपाईँले विभिन्न जबहरू मजाले खोजेर अप्लाई गर्न सक्नुहुनेछ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यो वेबसाइटको थ्रुबाट धेरैजनाले काम पाएको मैले टिकटकहरूमा देखेको छु र मैले आफै पनि ट्राई गरेको छु र यहाँ चाहिँ काम जेन्युन काम पाउँदो रहेछ। हाउसकिपिङदेखि लिएर ब्युटी पार्लरदेखि लिएर कुकदेखि लिएर कन्स्ट्रक्सनदेखि लिएर एग्रिकल्चर हरेक कुरामा चाहिँ यहाँ भ्याकेन्सीहरू आइरहेको हुन्छ। तपाईँले एकचोटि यो वेबसाइटमा गएर तपाईँले फर्म भरिसकेपछि त्यहाँ भ्याकेन्सी अपलोड हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन पनि आउनेछ र यसको लागि तपाईँले वेबसाइटमा गएर ट्राई पनि गर्न सक्नुहुनेछ र तपाईँले वेबसाइट नभइकन सिधै एउटा एप्लिकेसनबाट पनि ट्राई गर्न सक्नुहुनेछ। यो वेबसाइटको चाहिँ तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने तपाईँले एप्लिकेसन पनि पाउन सक्नुहुनेछ। सो एप्लिकेसनबाट अप्लाई गर्दा पनि सजिलो हुन्छ। OLX.pt को पनि एप्लिकेसन छ। सो एप्लिकेसन पनि तपाईँले डाउनलोड गर्नुहोला। तपाईँले अब वेबसाइट चलाउन झ्याउ लाग्छ भने सिधै एप्लिकेसन डाउनलोड गरेर राख्यो भने तपाईँलाई चलाउन सजिलो पनि हुन्छ। र त्यसै गरी हामी अर्को वेबसाइटतिर जाउँ र अर्को वेबसाइट छ एकदमै फेमस pt.indeed.com। यो वेबसाइट तपाईँले पक्कै पनि सुन्नुभयो होला, indeed.com भन्ने वेबसाइटहरू। सो तपाईँले पोर्चुगलको लागि चाहिँ तपाईँले सिधै अगाडि pt.indeed.com हान्नुपर्ने हुन्छ, pt.indeed.com फेरि एकचोटि भन्छु। सो यो वेबसाइटमा चाहिँ तपाईँले पोर्चुगलमा विभिन्न जबहरू मजाले पाउन सक्नुहुनेछ। तपाईँले आफ्नो सिभी अपलोड गर्नुहोस् र सिधै आफ्नो मेलमा चाहिँ तपाईँले भ्याकेन्सी अपलोड हुने बित्तिकै आफ्नो मेलमा चाहिँ तपाईँको भ्याकेन्सीहरू सरर आइरहेको हुन्छ। सो तपाईँले काम पाउनु भएन भने कुन भ्याकेन्सी सर्च गरिरहनु भएको छ त्यहाँ भ्याकेन्सी अपलोड हुने बित्तिकै तपाईँले इमेलमा तपाईँलाई यो यो भ्याकेन्सी अपलोड भएको छ गएर चेकआउट गर्नु होला भनेर तपाईँले मेल आउँछ। त्यसै गरी अर्को एउटा वेबसाइट छ, त्यो पोर्चुगिज वेबसाइट emprego.sapa.pt। यो वेबसाइटबाट पनि तपाईँले विभिन्न जबहरू पाउन सक्नुहुनेछ। तपाईँको एकदमै राम्रो राम्रो भ्याकेन्सीहरू, तपाईँ हाई स्किल भ्याकेन्सीहरू पनि पाउन सक्नुहुनेछ। यो वेबसाइटमा चाहिँ विशेष गरी तपाईँको एजुकेसनल क्वालिफिकेसन, तपाईँसँग कुनै पनि स्किल राम्रो डेभलप भएको छ भने यो वेबसाइटको थ्रुबाट चाहिँ तपाईँले राम्रो राम्रो भिआइपी जबहरू पाउन सक्नुहुनेछ। तपाईँको कल सेन्टरदेखि लिएर तपाईँको अकाउन्टेन्टदेखि लिएर तपाईँ कुनै पनि कोडिङ प्रोग्रामिङमा एक्सपर्ट हुनुहुन्छ भने यो वेबसाइटको थ्रुबाट राम्रो राम्रो जब पाउन सक्नुहुनेछ। वेल गाइस, तपाईँहरू यो भिडियोको टपिकहरूमा, यो वेबसाइटहरूमा अझै डिटेलमा जान चाहनुहुन्छ, सिभी कसरी बनाउने युरोपासबाट होइन, फेसबुकमा जब कसरी खोज्ने, कसरी सिभी सबमिट गर्ने, यो वेबसाइटहरूमा चाहिँ कसरी आफ्नो अकाउन्ट बनाएर कसरी चाहिँ जब खोज्ने, तपाईँ डिटेलमा जान्न चाहनुहुन्छ भने म पक्कै पनि तपाईँहरूलाई स्क्रिन रेकर्ड गरेर चाहिँ सेयर गर्नेछु। कसरी सबमिट गर्दाखेरि चाहिँ तपाईँको रेस्पोन्स आउँछ, कसरी रेस्पोन्स आएपछि के गर्ने फर्दर प्रोसेस र कसरी चाहिँ कुरा गर्ने, यी हरेक कुराहरू तपाईँ हेर्न चाहनुहुन्छ, देखाउनुहोस् भन्नुहुन्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्न नबिर्सिनु होला र भविष्यमा मेरो भिडियोजहरू हेर्न चाहनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाउन नबिर्सिनु होला यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने। र यही भन्दै आजको लागि टाटा बाई, जय नेपाल, फेरि भेटौँला।